जवाफदेहिता बिनाको सरोकारवाला हुनै सक्दैन।
बच्चाहरूको भोटिङ कार्ड नभएर होला, हैन, कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएछ।
जम्मै कुरा सुन्नुपर्ने, आफ्नै बढुवा सरुवा केस वृद्धि विकास सेवा सुविधा।
सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफल अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा नि पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग नि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रा अगाडि खडा भएको छ।
धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो। त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू।
यत्रो लामो सब कुरा सिद्ध्याएर आज पास गर्ने अन्तिम चरणमा आइपुग्दा स्टेक होल्डरहरूले आजै त हो नि हाम्रो अन्तिम, फेरि रोक्ने एकचोटि कदम उठाउँ भन्ने कुरा हो त। यो कुरा नगर्नका लागि सुन्नुभएको होला, यो कुरा नगर्नका लागि आग्रह गर्न चाहन्छु। हामी सबै तपाईँहरूको पनि हो, हाम्रो पनि हो, मूलत विद्यार्थीको हो, सबैको चासो भएको हुनाले हामी सबै स्टेक होल्डर हो यो विद्यालय शिक्षाको। त्यसैले सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुनैपर्छ। माग मात्रै राखेर होइन, समाधान सहितको माग राख्नु पर्यो नि। त्यसैले फेरि अर्को कुरा, अस्तिसम्म एउटा कुरा, फेरि आज अर्को कुरा, फेरि भोलि त्यो कुरा टुङ्गेला, फेरि अर्को कुरा।
बढुवामा हुने जुन एउटा अपारदर्शिता छ, यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला।
के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन। जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेको छ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो।
अर्थहीन अन्तहीन बैठकको आवश्यकता छैन। मैले मान्य सभापति ध्यान आकर्षण गरेँ। अब यहाँ के राख्ने कुरा होइन, त्यसो भएको हुँदाखेरि अब तिनवटा मात्रै प्रोसेस छ। एउटा यो अध्यादेश के यो चाहिँ फिर्ता लिएर मान्य मन्त्रीजी हुनुहुन्छ, सरकारले फिर्ता लिएर कानुन ल्याउने बाटो होइन। दोस्रो बाटो भनेको जहाँ जे विषय अल्झेको छ सहमति जुटाउने बाटो। सहमति जुटाउनु निम्ति बिहान पनि हामीले धेरै सहयोग गरेका छौँ, यो दल उदल भन्ने केही छैन। सरकारवालासित पनि हामीले कन्भिन्स गर्ने प्रयत्न गरेका छौँ। माननीय मन्त्रीजीले त्यो पनि बुद्धा हुन्छ, धेरै हिसाबले आएको छ। अब बिहान पनि वार्ता भएको छ सरकारवालासँग, अब कहाँ अल्झेको चिज बुझ्नै सकिएन। त्यसो भएको हुँदाखेरि अब अर्को बैठक माननीय सभापतिज्यू जे विषयमा अल्झेर चाहिँ विषय छ त्यसको फाइनल गरेर मात्रै बोलाउनु होला। माननीय मन्त्रीजीले चाहिँ फाइनल गरेर आउनुहोस्। फेरि पनि अनुरोध छ, मन्त्रीजीले फाइनल गरेर आउनुहोस् सरकारको तर्फबाट होइन? त्यसपछि बल्ल चाहिँ त्यहाँ टेबल भएका विषयहरूमा हामीले के गर्ने हो गरौँला। सरकारको स्वामित्व नभइकन यो अगाडि बढ्दैन। सरकारको स्वामित्व चाहिँ माननीय मन्त्रीले ग्रहण गर्नुपर्छ। जे जे विषयमा अल्झेको त्यो त्यो विषयमा कि त चाहिँ सरकारले उठाएका कुरामा सहमति हो मन्त्रालय भने वार्ता गरेको छ, सहमति भनेर आउनु पर्यो। कन्फ्युजनमा ल्याएर हालिदिने, त्यसपछि गएर बिहानै बैठक बेलुकै बैठक यस्तो चाहिँ नगरौँ। अब सभापतिलाई पनि अप्ठ्यारो होला, हामीले भन्ने तपाईँलाई नै हो। त्यसो भएको हुँदाखेरि यो टुङ्गो लगाएर मात्रै, विषयको टुङ्गो लगाएर मात्रै, सरकारले टुङ्गो लगाओस्, टुङ्गो लगाएर मात्रै बैठक बोलाइयोस् भन्ने कुरा म राख्न चाहन्छु।
बैठक बोला भन्नुभयो, अहिले जाने फेरि जाने, आज बिहान आइसकेपछि फेरि अर्को कुरा आयो। हिजो बेलुकासम्म आइदिए भए पनि म बैठक स्थगित गरिदिने होला थिएँ। त्यस कारणले यो बैठक पटक पटक जेठको 4 गतेबाट ट्याम माग्या छ, माग्या छ, माग्या छ। अब यो बैठक 5 दिन चलेर टुङ्गोमा पुगेको छ। 5वटा बैठकले यो जाने विधेयक टुङ्गोमा पुगेको छ। फेरि पनि आज एउटा सामान्य कुरा मिलेन भने पनि फेरि जाने अगाडि बढ्नुपर्ने कुरा भएको छ। त्यसैले मैले म अब सरकारका कुरा पनि मैले सुन्न पर्ने हुन्छ र त्यसो भए हुनाले धेरै ट्याम माग्ने कुराले पनि राम्रो गर्दैन भनेर मैले पहिल्यै भने। त्यसो भएको हुनाले यो विषयमा पनि मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ र अब के गर्ने यो निर्णय गर्ने अधिकार यो समिति सार्वभौम छ। यो मैले पटक पटक भनेको छु। यो समितिले जे निर्णय गर्छ सभापतिले त्यसलाई कुनै किसिमको बाधा अडचन हाल्न मिल्दैन, यो कुरा पनि मलाई थाहा छ। अब सरकारलाई पनि अब सरकारको असहमति भयो, सरकारले असहमति गर्यो भने पनि विधेयक अगाडि बढ्न अप्ठ्यारै पनि पर्ने पनि हुन्छ। तर सरकारसँग यो दम्म नबनोस् कि पटक पटक पर सारेरै जाने सरकारले भनेको कुरा मान्न पर्छ भन्ने कुराको दम्म नरहोस्। तर कुरा के हो भन्दा सरकारले भनेको कुरा समझदारी गरेर राख्ने कुरा हो, तर यसलाई पटक पटक जाने परसारा परसारा मात्रै भन्ने, कहिले सहमति भयो भन्ने यो प्रवृत्तिले मलाई दोधारमा पारिरहेछ। त्यसो भए हुनाले अहिले एउटा कुनै कुरा मिलेन, केही कुरा मिलेन। हिजो 60-40 को मिलेको थिएन, आज बढुवाको कुरा मिलेन। जसले अहिले बढुवाको विषय गर्दैछन् ती मान्छेहरू फेरि पनि विगत जस्तो शक्तिको भरमा बढुवा हुने प्रवृत्ति जो बन्नेवाला छ र सिस्टम, हाम्रो उद्देश्य यो शिक्षा विधेयकलाई सिस्टमभित्र प्रवेश गराइसकेपछि कुनै किसिमको भोलि समस्या आउँदैन, शक्तिका भरमा कोही मान्छेले अन्यायमा पर्दैन र न्याय हुन्छ भन्ने विधि हाम्रो सहमति हो। अब यसलाई जाने यो विषयलाई अहिले पनि म समितिलाई के भन्छु भने सरकारले भनेन, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन त निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त।
छैनन्, तपाईँले सुनाउनु खोजेको मान्छे छैनन्।
तपाईँहरूले उतातिर इङ्गित नगर्नु होला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त यहाँ। त्यसैले त्यो उहाँले भनेर आउन नठड्याउँदा झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, निर्णय गर्ने अधिकार तपाईँहरूको।
नमस्कार। मैले अप्रिसिएट के गरेँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्नुपर्छ भन्ने विषय मैले एकदम अप्रिसिएट गरेँ। सबभन्दा ठुलो शिक्षा विधेयकको स्टेक होल्डर त विद्यार्थी होला, अभिभावक होला, होइन? यो प्राइभेट सेक्टर जसले पाइरहेछ कि छैन त आफूलाई चाहिने दक्ष कामदार भनेर होला। उहाँहरूसँग त हामीले सभापतिज्यू फिटिक्क पनि केही गरेका छैनौँ, होइन? किनभने उहाँहरूको बच्चाहरूको भोटिङ कार्ड नभएर होला, होइन? कुनै दललाई भोट गर्न नपाएर होला, उहाँहरूलाई चाहिँ नि इग्नोर गरिएको छ। यद्यपि यो विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले निकालेको छ विज्ञप्ति, त्यो त हामी सबैले पनि हेरेकै होला। त्यो सङ्घ सङ्गठनमा त यो 60-40 त स्वीकार कसैलाई छैन रहेछ त। नेवी सङ्घको, नेपाली कङ्ग्रेस पार्टीको विद्यार्थी सङ्घको खुला 100% खुला भनेको छ, होइन? एमाले पार्टीसँग निकट यो के भन्छ अखिलको 40 चाहिँ नि आन्तरिक, 60 खुला भनेको छ। क्रान्तिकारीको चाहिँ मैले बिर्सेँ के हो स्ट्यान्स भनेर, 75 खुला भनेको छ, होइन? क्रान्तिकारीको के हो मैले बिर्सेँ। सो भनेपछि विद्यार्थीहरूले खोजेको त जति सक्छ म कम्पिट गर्न पाऊँ भन्ने रहेछ। भनेपछि त 60-40 त उहाँहरूसँग कुरा गर्दै नगरे रहेछ पहिलो।
होइन? अहिले बिएडमा पढिरहेको विद्यार्थीहरू होला अथवा 11-12मा म टिचर बन्छु भन्ने विद्यार्थी होला, छलफल त छँदै छैन। त्यसकारण यो स्टेक होल्डरसँगको यो हाम्रो सानो बच्चाहरूले यो भोट खसाल्न नसक्ने भएकोले मैले चाहिँ उहाँहरूको केही माग राख्न चाहेँ। पहिला जसरी दुर्गम भत्ता मैले दिएँ भनेर माननीय मन्त्रीज्यूले अप्पर हाउसमा एकदम गर्वका साथ भन्नुभयो, धन्यवाद। त्यसरी नै मेरा दुर्गमका बच्चाहरू, विपन्न वर्गका बच्चाहरूको लागि उहाँहरूसँग पोसाक पर्याप्त छैन, त्यही पोसाकमा सुत्नुहुन्छ, उठ्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ, उहाँहरूलाई पोसाकको सुविधा स्पेसिफिकल्ली ऐनमा व्यवस्था गरेर जाउँ। त्यसपछि उहाँहरूको पढाइदिने जुन जुन बच्चाहरूको अभिभावकहरूले पढ्नु भएको छैन, यो तपाईँको इआरओको रिपोर्टमा पनि छ, ती बच्चाहरूलाई एडिसनल क्लास होमवर्क गराइदिने, पढाइदिने व्यवस्था गर्नु पर्यो। त्यसपछि अर्को यो खेलकुद शिक्षासँग एकदम महत्त्वपूर्ण छ। शिक्षा भनेको यो घोक्ने, यो क ख ग घ पढ्न मात्रै आउने होइन, लिडरसिप पनि डेभलप गर्नु पर्यो। खेलकुदको व्यवस्था चाहियो हरेक स्कुलमा, खेलकुद मन्त्रालय पनि हामी अन्तर्गतै छ। त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, मेरो बच्चाहरूको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहियो जसले लिडरसिप डेभलप विकास गर्छ, होइन? त्यसपछि यो करिकुलमको रिभ्यू गर्नु पर्यो। त्यो करिकुलमको पाठ्यक्रम विकास बोर्ड त छ, तर हाम्रो ऐनमा प्रावधान राख्नु पर्यो। अहिलेसम्मको पाठ्यक्रम भएन, त्यसैले त्यो रिभ्यू गर्नु पर्यो। एक्जाम्सहरूले करेक्ट तरिकाले बच्चाहरूको सिकाइ मूल्याङ्कन गरिरहेको छ कि छैन त्यो रिभ्यू गर्नु पर्यो। हाम्रो पाठ्यक्रमले हामीलाई चाहिने जनशक्ति उत्पादन गरिरहेको छ कि छैन, अभिभावकहरू खुसी छन् कि छैनन्, यो बच्चाहरूको डिमान्ड चाहिँ नि म राख्न चाहन्छु। यदि स्टेक होल्डरहरूसँग साँच्चै कन्सल्ट गर्ने हो भने यी कुरामा चाहिँ नि हामीले कन्सल्टेसन छोडेका छौँ। अरू कन्सल्टेसन त यस्तो पनि होला, हाम्रो नन गजेटेड कर्मचारीहरूको बालबालिकालाई राम्रो स्कुलहरूमा कोटा चाहियो, प्रहरी एपिएफका बालबालिकालाई कोटा चाहियो, कालिका माविमा कोटा चाहियो, होइन? उहाँहरू पोस्टिङ हुनुहुन्छ, उहाँहरूको बच्चालाई कहाँ पढाउने, उहाँलाई काममा खटाएर कोटा चाहियो। त्यसपछि इसिडीकालाई शिक्षकलाई शिक्षक भन्नु पर्यो। त्यसकारण मैले एकदमै एकदमै थ्याङ्कफुल चाहिँ किन भएँ भन्दाखेरि स्टेक होल्डरसँग कन्सल्ट गर्ने हो भने प्रपरली स्टेक होल्डरसँग कन्सल्ट गरौँ। आफूलाई मतदान गर्ने स्टेक होल्डरसँग मात्रै होइन, आफ्नो दलसँग आबद्धसँग मात्रै होइन, बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरौँ भनेर मैले पहिला भन्न चाहेँ। त्यसपछि यो 8 पानाको एउटा प्रतिवेदन तयार छ, यो के रिपोर्ट भनौँ होइन, यसमा चाहिँ नि शिक्षक महासङ्घले कहाँ कहाँ के के मागेको थियो र त्यो कहाँ कहाँ सम्बोधन छ भनेर त्यो मोस्ट अफ the यो हेर्ने हो भने मोस्ट अफ the demand सम्बोधन। किनभने यो उपसमितिमा यहाँ यो कोही पनि यो के भन्छ सरप्राइज चाहिँ नहोस्, धेरैजनालाई लाग्ला अहिले एकजना नयाँ सदस्य आएर शिक्षकको मागहरू सम्बोधन भएको होइन। यो म क्ल्यारिफाई गरिदिन चाहन्छु। उपसमितिमा यो सम्पूर्ण क्रेडिट म के भन्छ मान्य सदस्य उपसमितिका सदस्यहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले शिक्षकहरूसँग भएको अग्रिमेन्टको ठेली बोकेर यो किन नगरेको, यो किन नगरेको भनेर उपसमितिमा मन्त्रालयसँग जति हुन्छ त्यति शिक्षकहरूको हकमा यो विधेयक पारेकै हो। त्यो कुरा चाहिँ नि कसैले यो अर्को जसले काम गर्यो उसैले क्रेडिट पाउनुपर्छ भन्ने मान्छे हो। त्यो जसले क्रेडिट गरेको उपसमितिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले सम्झिनु पर्यो, शिक्षक साथीहरू। अहिले आएर जुन तरिकाले यो विधेयक अगाडि बढाएको छ सभापतिज्यू, हामी जे पनि कुरा लक गर्छौँ होइन, यो चाहिँ नि अब यो यसको सारमा यो भन्छौँ। त्यसपछि बढुवाकोमा तोके बमोजिम हुने भनेको यसको टेक्निकल, अनफोर्चुनेटली विधेयक एकदम टेक्निकल कुरा नै हो। धेरैजनालाई लाग्ला यो राजनीतिक डकुमेन्ट हो भनेर, तर मलाई चाहिँ नि यो कसरी चाहिँ नि हाम्रो शिक्षालाई उन्नत बनाउने, विद्यार्थीहरूको टेक केयर गर्ने, हाम्रो देशको भविष्य टेक केयर गर्ने भन्ने डकुमेन्ट हो जस्तो लाग्छ। त्यो हिसाबमा बढुवाको विषय, सरुवाको विषय तोकिए बमोजिम लेख्यो भने त्यो नियमावलीमा जान्छ। त्यो नियमावलीमा गइसकेपछि त्यो मन्त्रीलाई इन्फ्लुएन्समा राखेर कुन दलको मन्त्री हुन्छ, अहिले त धेरै सबै अलमोस्ट यो रासोपा बाहेक अरू सबै दलको भातृ सङ्गठन छ, त्यो दलको अनुसार चाहिँ नि कानुन बन्ने भयो। सरुवा पनि सभापतिज्यू मैले हजुरलाई अनुरोध गरेँ, सरुवा पनि त्यही चलखेलमा हुन्थ्यो। यो के अर्बन क्षेत्रमा आउँदाखेरि 7 लाखसम्म घुस दिनुपर्छ भन्ने सुनेर नै त्यो शिक्षक सरुवा निर्देशिका ल्याएको हो, एउटा विधि बनाएको हो सभापतिज्यू। त्यसकारण जुन कुरा कानुनमा तोकेर आधार बढुवाको आधार त हामीले दिने होला नि त होइन, जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेछ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ।
त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो। हामीले के सुद्धा सोचेका छौँ, यो तपाईँको स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दाखेरि उहाँहरूलाई एउटा दुईवटा समस्या थियो, स्थानीय तहले चाहिँ नि चलाइ मात्रै दिन्छ भनेर, त्यो चलाउन नसकोस्, कानुन बमोजिम होस्, पारदर्शी होस्। कानुनले सबभन्दा राम्रो प्रोटेक्ट गर्ने होइन, कुनै राजनीतिकर्मीले गर्न सक्दैन। कानुनले प्रोटेक्ट गर्यो भने राजनीतिकर्मी पनि कानुनको अन्डर आउनुपर्छ भनेर हामीले 60 मार्क्स स्वत क्लासरुममा प्रेजेन्ट भएको आधारमा, यो क्लासरुमको यो योजना बनाएको, वार्षिक योजना बनाएको आधारमा, त्यसपछि क्लासरुमको हरेक क्लासको लागि तपाईँको लेसन प्लान बनाएको लागि, त्यसपछि उहाँहरूको के भन्छ विद्यार्थीको आउटकम कस्तो भयो त त्यसमा आधारित भएर खुला, ताकि कसैले चाहिँ नि आएको टिचरलाई पनि आएको होइन भन्न नसकोस् भनेर गरेको हो यो जम्मै। तर यसलाई कुन रूपले परिभाषित गर्यो यो म बुझ्दिनँ। तर हामीले यदि फेरि पनि सभापतिज्यू पटक पटक यो गर्ने हो भने शिक्षाको लागि एउटा विधेयक ल्याउँ, शिक्षकहरूको लागि अर्को विधेयक ल्याउँ। अस्ति पनि भनेकै हो, यो हरेकचोटि अग्रिमेन्ट भयो भनेर भन्ने, तर स्टेक होल्डरसँग, ट्रु स्टेक होल्डरसँग त कन्सल्ट राम्ररी भएको छैन। त्यसैले यो ओपन प्रपरली गर्ने हो भने गरौँ। मेरो अघिको मैले लिस्ट अफ मेरो विद्यार्थीहरूको हकमा पनि र इसिडीका सहजकर्ताको हकमा पनि राखेँ, त्यसमा पनि यस्तो राम्रो नेगोसिएटरहरू हुनुहुन्छ हाम्रो समितिमा, नेगोसिएट गरेर यो एडिसनल रिसोर्स मिलाएर ल्याउँ भनेर मैले अनुरोध गरेँ। धन्यवाद सभापतिज्यू।
मान्य ज्ञानु।
म सभापतिज्यूको अनुमतिले सबै मान्यज्यू र साथीहरू, अरू साथीहरूलाई मेरो अभिवादन छ। मेरो आग्रह के छ भन्दाखेरि हामीले अलिकति समय लियौँ र 60-40लाई उपसमितिले जे प्रस्ताव अगाडि सारेको थियो त्यसैलाई स्वीकार गरेर जाने कुरामा साथीहरूलाई सहमत गरायौँ। मूलतः हामीले विधेयक निर्माण गरिराख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा स्टेक होल्डर, देशको भविष्य, विद्यार्थीको भविष्य, यी सबै कुरालाई समग्रतामा हामीले ध्यान दिनुपर्छ। कुनै पनि विधेयक निर्माण गर्दा त्यसले मुलुकलाई के दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा स्टेक होल्डरहरू पनि एउटा महत्त्वपूर्ण पार्ट हुन्, त्यसमा शङ्कै छैन। तर मुलुकमा त्यसले पार्ने प्रभावहरूको बारेमा नि हामीले अलिकति राम्ररी त्यसका के के परिणामहरू हुन सक्छन् भनेर सोच्नुपर्ने हुन्छ। हामीलाई अब धेरै छैन, एक दुईवटा बुँदामा हामीले अलिकति छलफल गर्नुपर्ने नै बाँकी रह्यो। हामीले अलिकति कुराकानी अगाडि बढेको छ तर मिलिरहेको छैन। त्यसैले के भने सबै कुरा एउटा सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ भने केही कुराहरूमा अलिकति डिफ्रेन्सेस कसैले पनि सार्वजनिक रूपमा व्यक्त गर्ने अवस्था नआओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसैले अलिकति सरकारलाई सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफललाई अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा नि पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेका थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग नि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनको लागि। अहिले यति नै भन्छु। धन्यवाद।
हामीले यो विद्यालय शिक्षा विधेयकलाई आज चाहिँ पूर्णता दिन्छौँ भन्ने विश्वासका साथ उहाँहरू समेत आउनुभएको छ। त्यसैले हामीले आज जे आशा दिइरहेछौँ त्यसमा चाहिँ तुषारापात नगरौँ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। अब एउटा कुरा मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, हामीले खोजेको के हो? विद्यालय शिक्षामा खोजेको के हो? मान्य मन्त्रीज्यू, संसद सदस्यका हिसाबले संसदमा बोलेको अहिले मलाई याद छ, डिपार्चर र रिफर्म। हामीले शिक्षामा गन्तव्य किटान गर्न खोजेका छौँ र सुधार गर्न खोजेका छौँ। अहिले हामी जेमा अल्झिरहेछौँ यसले यो दिन्छ कि दिँदैन, पहिलो कुरा त्यो हो। मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ।
त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रो अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबावको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ। त्यसैले प्रणाली विकास गर्ने कुरामा स्टेक होल्डरहरू नै बाधक बन्न चाहिँ हुँदैन भन्ने कुरा फेरि पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी लक्षित समूह हो, विद्यालय शिक्षाको लक्षित समूह को हो? विद्यार्थी हो। विद्यार्थीप्रति गुणस्तरीय शिक्षा दिनका लागि सरकारवालाहरू तयार हुने कि नहुने? सरकारवाला भनेको लक्षित समूहप्रति जहिले पनि जवाबदेही हुनुपर्छ। त्यसैले।
कानुन बनाउने कुरा जहाँसम्म समितिले चाहिँ कानुन बनाउने, सरकारले चाहिँ विधेयक प्रस्ताव गर्ने र एउटा प्रक्रिया पार गरेर समितिले टुङ्गो लगाइसके पछाडि, समितिले निर्णय गरिसके पछाडि त्यो कानुनका रूपमा ऐनका रूपमा जाने र सरकारले र सरकारका निकायहरूले कार्यान्वयन तहमा लैजाने, मैले बुझेको यति कुरा हो। तर अब यो विद्यालय शिक्षा विधेयक हामी अन्तिम चरणमा भइरहँदाखेरि मेरो आज आग्रह छ, समितिको बैठकमा मिले नमिलेका कुराहरूको छलफल यहीँ गर्दा सबैभन्दा पारदर्शी रूपले सबैका आफ्ना भनाइ राख्दै, चाहे त्यो सरकारको पक्षबाट, चाहे त्यो यो समितिमा रहेका हरेक मान्य सदस्यहरूको तर्फबाट यी कुरा आउँदा यहीँ माझिएर बनेको कुराले नै कानुन थप बलियो र समृद्ध हुन्छ भन्ने मेरो बुझाइ छ। अब अनौपचारिक कुरा गर्नुपर्ने केही सरकारका कठिनाइका कुरा, केही समितिका केही बुँदाहरूमा केही रिजर्भेसनका कुरा भए पनि अनौपचारिक रूपमा छलफल परामर्श गरेर औपचारिक मिटिङमा सबै कुरा पारदर्शी ढङ्गले टुङ्ग्याएर जानुपर्ने विधेयक र कानुन बनाउने रुल हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले एउटा अचम्मको कुरा जोड जोडले अहिले होइन, यो विधेयक यो समितिमा आएदेखि कन्टिन्यू हामीले कुरा राखेका छौँ कि विद्यालय समग्रमा विद्यालय सुधारको कुरा, गुणस्तरीय शिक्षाको कुरा हामी त्यसैमा छौँ र कसैलाई पनि अन्याय नपर्ने हिसाबले हामीले विधेयक बनाउनुपर्छ, त्यसमा टेकेर विद्यालय शिक्षा सुधार हाम्रो कुरा हो भन्ने कुरा राखिरहने हामीले सुरुदेखि सबैले भन्दै आएका छौँ र मेरो कुरा पनि त्यही हो। अब यहाँ चाहिँ अचम्मको कुरा देखियो, स्टेक होल्डर आफूलाई मात्रै भनेर शक्तिशाली ठान्ने कुरा चाहिँ कसैले पनि नगर्दा हुन्छ। स्टेक होल्डर विद्यालय शिक्षामा धेरै हुनुहुन्छ, हामीले धेरैका लागि बोल्नुपर्छ, धेरैका लागि न्यायोचित कानुन बनाउनुपर्छ, सबैका लागि हो भन्ने कुरा हामी त जनप्रतिनिधि सबैले चाहिँ भरोसा गरेको सबैको थलो हो नि त। यो चाहिँ मिनी संसदका रूपमा लिएको यो समिति, संसदीय समिति सबैको अभिभावक बन्नुपर्छ नि त। स्टेक होल्डर कसलाई कहाँनिर कति अन्याय पर्छ, कसलाई कहाँनिर न्याय दिनुपर्छ हामीले भनेर त्यो सबै कुराको यति लामो प्रोसेस हामीले कतियौँ बैठक राख्यौँ, किन राख्यौँ त? सबैका लागि राखेको हो नि त। किन सुझाव लगेको हामीले? तल तलसम्म गएर प्रदेश प्रदेश पालिका प्रमुखसम्म चाहिँ प्रसम्म राखेर तल विवेचकको अध्यक्षसम्म राखेर हामीले तलसम्म गएर सुझाव लिनुको एउटै मकसद थियो, सबै स्टेक होल्डर भएको हुनाले सबैका कुरा सुन्नुपर्छ, सबैका कुराबाट राम्रो कुरा आएको कुरा हामीले चाहिँ ग्रहण गर्नुपर्छ। हाम्रो मकसद त यही थियो नि। त्यसैले हामी ती सबै प्रक्रिया पार गरेर उपसमितिले चाहिँ एउटा प्रतिवेदन हामी यो समितिमा ल्याएको छ। त्यो समिति उपसमितिले बनाएको प्रतिवेदनमाथि पनि हामीले आवश्यक केही थप कुराहरू थपेर त्यसलाई चाहिँ अझै थप बलियो सबैका लागि ठिक ढङ्गले यो विधेयक बनाउन हामी चाहिँ ठिक ढङ्गले अगाडि बढेको बेलामा आफूलाई चाहिँ एकदमै एउटा अस्ति पनि मैले भनेको थिएँ, एउटा समय हुन्छ, समय सीमा नाग्यो भने त्यो कुराले ठिक गर्दैन। सरकारसँग सम्झौता कति पटक भए अनि अन्तिमचोटिको अहिलेको मन्त्रीज्यू हुँदाखेरि, मान्य मन्त्रीज्यू हुँदाखेरि अन्तिमचोटि 9 बुँदे सहमति गर्यो, शिक्षक महासङ्घले गर्यो। त्यो महासङ्घले गरेको कुरा अस्ति हाम्रो समितिकै बैठकमा मान्य मन्त्रीज्यूले जस्ताको तस्तै अहिले बजेट समेत ल्याएर त्यो कुराको सम्बोधन गरिसकेको कुरा पनि बताउनु भएको छ सरकारको तर्फबाट। भने पछाडि अब हामी फेरि यत्रो लामो सब कुरा सिद्ध्याएर आज पास गर्ने अन्तिम चरणमा आइपुग्दा स्टेक होल्डरहरूले आजै त हो नि हाम्रो अन्तिम, फेरि रोक्ने, एकचोटि कदम उठाउँ भन्ने कुरा हो त। यो कुरा नगर्नका लागि सुन्नुभएको होला, यो कुरा नगर्नका लागि आग्रह गर्न चाहन्छु। हामी सबै तपाईँहरूको पनि हो, हाम्रो पनि हो, मूलत विद्यार्थीको हो, सबैको चासो भएको हुनाले हामी सबै स्टेक होल्डर हो यो विद्यालय शिक्षाको। त्यसैले सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुनैपर्छ। माग मात्रै राखेर होइन, समाधान सहितको माग राख्नु पर्यो नि। त्यसैले फेरि अर्को कुरा, अस्तिसम्म एउटा कुरा, फेरि आज अर्को कुरा, फेरि भोलि त्यो कुरा टुङ्गेला फेरि अर्को कुरा। यो अस्ति नै माननीय पूर्व मन्त्री विद्या भट्टराईले पनि भन्नुभएको थियो, कतै यी मागहरू अगाडि सारिरहँदा एकदम मन्त्रीहरूलाई असफल बनाइरहने, समितिलाई असफल बनाइरहने यस्तो कुरामा नलाग्नका लागि म सम्बन्धित चाहिँ स्टेक होल्डरहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सम्मानित चाहिँ शिक्षकहरूको पनि नेता हो, त्यसमा पनि अझ मलाई त कतिसम्म दुःख लागेको छ, तपाईँहरूले आफूभित्र रहेका विद्यालय कर्मचारीहरूको बारेमा चाहिँ स्पष्ट हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ। इसिडीका बारेमा अझै क्लियर हुन चाहेको भए हामी खुसी हुन्थ्यौँ। अझै भौतिक पूर्वाधारमा यति कुरा भएन, यति गर्नुपर्छ है राज्यले, हिमालमा पहाडमा तराईमा यस्तो अवस्था छ, विद्यार्थीहरू बस्न पाइराखेका छन् भनेको कुरा भए हामी खुसी हुन्थ्यौँ। विद्यार्थीले आज नेट इन्टरनेटको जमानामा चाहिँ त्यो एक्सेस पाइरहेका छैनन् भनेको भए खुसी हुन्थ्यौँ। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तपसिलका बुँदाहरू चाहिँ भएको भए विद्यालय शिक्षालाई थप गुणस्तरीय बनाउन सहज हुन्छ भनेको भए खुसी हुन्थ्यौँ। जम्मै कुरा सुन्नुपर्ने, आफ्नै बढुवा सरुवा केस वृद्धि विकास सेवा सुविधा, त्यसका लागि त यो समिति उपसमितिले र समितिले व्यापक छलफल गरेर एकदमै आवश्यक कुरा हो। उहाँहरूको मनोबल उच्च बनाउनु पर्छ। शिक्षकको मनोबल उच्च नबनाइकन पठन पाठन चाहिँ सही ढङ्गले हुन सक्दैन भन्ने कुरा त आजको अन्तिम दिनमा होइन, सुरुका दिनदेखि हामीले भनिरहेछौँ त। सम्मानित पेसा बनाउनुपर्छ भनिरहेछौँ त, निजामती सरह सेवा सुविधाको व्यवस्था गर्नुपर्छ भनिरहेछौँ त। त्यसैले मेरो आग्रह छ, पटक पटक मन्त्रालय घेरेर, समितिको अगाडिपट्टि गेटमा आएर घेरेर भन्नुहोला, भोट माग्ने बेला आउनु होला नि भन्नुहोला। यो विद्यालय शिक्षा विधेयक बनाइरहँदा त्यहाँ भोटको काउन्टिङ हुँदैन, तपाईँहरूसँगै जाने हो विद्यालय सुधारका लागि। त्यसैले आज अन्तिम दिन हो। मान्य सभापतिज्यू, तपाईँले बैठक बोलाएको पनि त्यही ढङ्गले हो। एकजना दुईजना कसैले केही कुराको राख्नु भएको छ भने नि आफ्नो अभिमत जे छ, एउटा प्रक्रिया छ विधेयक पास हुने, सके हामी सर्वसम्मतले गर्छौँ, नभए प्रक्रियाको हिसाबले जान्छौँ, त्यो त छँदैछ। आफ्ना चाहिँ भनाइराख्ने कुरा अन्तिमसम्म सहमत असहमतको हुने कुरा छँदैछ। त्यसैले हामी आजै नै त्यो कुरा टुङ्ग्याएर जाउँ। उपसमितिको यो प्रतिवेदनमा त्यो कुरामा सरकारले पनि त्यो कुरा ग्रहण गर्छ, किनभने सरकारको मैले त सुनेको छु पटक पटक हामी भेट्दा पनि हरेक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले एउटै कुरा भन्नुभएको छ, छिटो विद्यालय शिक्षा ऐन चाहिँ सदनमा ल्याउनु पर्यो, संसदमा ल्याउनु पर्यो, तपाईँहरू कहाँ अल्झिनु भएको छ भनिरहनु भएको छ।
त्यसैले हामीले यो कुरालाई पनि सरकारको पनि मलाई लाग्छ यो अलि पर धकेल्ने नल्याउने के गर्ने भन्ने मनसाय पटक्कै छैन होला भन्ने बुझ्छु मैले। किन भन्दा पटक पटक एउटा चाहिँ सरकारको नेतृत्व गरेको चाहिँ मुलुकको नेतृत्व गरेको मान्छेले छिटो विद्यालय शिक्षा विधेयक तपाईँहरूको समितिमा छ टुङ्गाउनुहोस् भनिरहेको सन्दर्भ मैले यहाँ जोड्न खोजेँ। र अन्तिममा मान्य सभापतिज्यू, यो सार्वभौम समिति हो, छलफलका बुँदाहरू यहीँ छलफल गरौँ। यो बढुवाको के को के को कुरा भन्ने त अब बुँदामा त म जान चाहन्न, किन भन्दाखेरि आफैले 60 नम्बर दिन पाउने त्यस्तो प्रबन्ध त अचम्मको कुरा होइन। आफैले 60 नम्बर दिन पाउने शैक्षिक भने पछाडि अरू काम त कर्मचारी सरह भनेका छौँ, कर्मचारीले त कति 85 होइन नै 95 होइन त, 95 ल्याउनुपर्छ, यसमा त 90 छ नि त। त्यसैले यसलाई पनि जे प्रबन्ध गरिएको छ, जे टुङ्गाएका छौँ त्यसैमा टेकेर यो समितिले चाहिँ पास गरेर जाउँ। यसमा सरकारले पनि सहयोग गर्छ, सरकारले छिटो ल्याउने भनेको छ, समय सीमा हामीले सम्झौता गरे भन्दा अलि नेटो काटिसकेको छ, त्यसैले छिटो गरौँ भन्न चाहन्छु। धन्यवाद।
माननीय प्रभु।
अघि चाहिँ त्यहाँ हामीले छलफल गरेको विषय बिहान म जानकारी गराउँछु। यो बढुवा तोके बमोजिम गर्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। एक विद्यालय एक नर्सको बारेमा के छ भनेर पनि मन्त्रालयसँग हामीले चाहिँ जानकारी माग गऱ्यौँ। विद्यालय व्यवस्थापन महासङ्घको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। यो चाहिँ 75 सालको चाहिँ परीक्षामा पास भएका शिक्षकहरूको सेवा अवधि थप्ने बारेमा पनि हामीले त्यहाँ चाहिँ थप परामर्श गऱ्यौँ। यो राष्ट्रिय परीक्षा बोर्डमा पनि महासङ्घको प्रतिनिधित्व हुनुपर्ने भन्ने डिमान्ड छ, त्यसको बारेमा पनि थोरै हामीले छलफल गऱ्यौँ। यो शिक्षक हस्तान्तरण हो कि व्यवस्थापन हो कि भन्ने विषयमा पनि थोरै हामीले छलफल गरेको विषय पनि यो विषयमा थोरै हामीले छलफल गऱ्यौँ। द्वन्द्व पीडित शिक्षकहरू छुट्नुहुन्न है भन्ने विषयमा पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। यो कर्मचारीको हकमा तोके बमोजिम गर्नुपर्छ, त्यो गर्दा राम्रो हुन्छ भन्ने सुझाव आएको, त्यो विषय हामीले छलफल गरेका थियौँ। अर्को चाहिँ यो अस्थायी अध्यापन अनुमति पत्र पाएका चाहिँ को छुटेको छ, कार्यरत छ तर स्थायी लिएको छैन, के गर्ने भन्ने विषय हामीले थोरै परामर्श समितिको बैठकमा हामीले छलफल गरेका थियौँ। यो निजी शिक्षक कर्मचारीको बारेमा पनि हामीले छलफल गऱ्यौँ, त्यो हामीले टुङ्ग्याएकै विषय पनि हो। त्यसपछि यो महासङ्घको पदाधिकारीले चाहिँ काज पाउने कि नपाउने भन्ने विषयमा पनि थियो, 4 जना छ 2 जनासम्म गर्ने होला भन्ने पनि कुरा भएको थियो। त्यसपछि यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ 90 अङ्क छ, यसलाई कम गर्ने भन्ने थियो। सभापतिकोमा प्रस्ताव आएको 85, मन्त्रीज्यूले प्रस्ताव गर्नुभएको 80। यो नेर नेर हामीले छलफल गरेको विषय म जानकारी गराउन चाहन्छु। त्यसपछि कतिपय कुरा चाहिँ यो भाषा मिलाउने कुरामा चाहिँ कानुनको साथीहरू र मन्त्रालयका साथीहरूले मिलाउने भन्ने विषयमा कुरा आएको। अब यो चाहिँ बढुवाको बारेमा चाहिँ तोके बमोजिम हुन्छ हुनुपर्छ भन्ने विषयमा चाहिँ माननीय श्यामजीले यो तोके बमोजिम गर्ने कुरा उहाँले गरिरहनु भएको छ। त्यो कुराको बारेमा चाहिँ मन्त्रीज्यूले यो विषयमा चाहिँ आवधिक बढुवाको बारेमा चाहिँ अलिक गम्भीर कुरा हुन्छ, त्यस कारण प्राइम मिनिस्टरसँग पनि एकपल्ट सल्लाह गर्नुपर्छ भन्ने विषय मन्त्रीज्यूले पछिल्लो पटक निकाल्नुभयो। यो विषयमा यो जानकारी नभएकोले गर्दाखेरि अलिक अलिक भाँडिएको जस्तो भयो क्या। यो सबैको चिन्ता चाहिँ विधेयक आओस् भन्ने नै हो। सरकार पनि मन्त्री आउनुभएको छ, अब सबै साथीहरू लाग्नु भएकै छ, कानुन मन्त्रालय लागेको छ, हामी पनि लागेका छौँ, सबैजना चाहिँ चिन्तित छौँ र चासोको साथ यो विषयलाई चाहिँ सबैले चाहिँ देशले हेरिरहेको अवस्था छ। यो शिक्षा विधेयक आउँछ कि आउँदैन भन्ने चिन्ता चासो बढ्नु स्वाभाविक पनि हो। र यहाँ अहिले अन्तिम चरणमा आउँदै गर्दाखेरि चाहिँ यो महासङ्घ चाहिँ एउटा स्टेक होल्डर हो, उनको बढी प्रभावमा पऱ्यो कि भन्ने खालको पनि अनुभूति हामीले गरेको पनि मैले अब विचार व्यक्त गरेकै छौँ। यो शिक्षा विधेयक अलग्गै र शिक्षक विधेयक अलग्गै बनाउनुपर्छ भन्ने कुरा पनि छलफलमा नभएको होइन, तर अहिले हामी छुट्याएर लान सक्ने अवस्थामा पनि हामी छैनौँ, झन् दलदलमा फस्ने अवस्था देखिन्छ। त्यसकारण यो सबै कुराहरूको बारेमा जानकारीका बावजुद यही प्रस्ताव चाहिँ सभापतिजीबाट आउँदा बेटर हुन्थ्यो, तर अलिकति हामी ग्याप भयौँ, थोरै अपडेट हुनुहुन्छ कि सभापति भने सभापति सुन्नु भएन। तर पनि मान्य सदस्यले उठाएको कुरा चाहिँ चिन्ता चाहिँ आफैमा एउटा कुरा के भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब सरकारले नै समय मागिसकेपछि कति समय चाहिने हो त्यो सरकारले भन्नु पर्यो। अब म केही चाहिँ प्रधानमन्त्रीसँग परामर्श गरेर अरू राम्रो हुने गरी काम गर्छु भनेर मन्त्रीजीले भन्दै गर्दाखेरि अब हामीले चाहिँ विगतमा समय दिँदै आएको, अब यो हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो अब लास्टमा आएर टाइमै पाउँदैनस् भन्ने कुरामा राम्रो देखिएन। त्यसकारण मेरो आग्रह छ यो तोके बमोजिम गर्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ यो चाहिँ त्रिभुवन विश्वविद्यालयमा पनि यो घटना घटिसकेको अवस्था पनि छ। त्यो विषयमा चाहिँ मुख्य स्टेक होल्डरले किन त्यो कुरा चाहिँ डिमान्ड गरिरहेछ त्यो उहाँले जान्ने कुरा हो। तर त्रिभुवन विश्वविद्यालयमा त त्यो अदालतले त्यसलाई त खारेज गर्यो नि त, त्यो नजिर भनेकै छ। त्यही नजिरको पछाडि लाग्नुपर्ने के हो त्यो विषयमा चाहिँ अब सरकारले पनि थप त्यसलाई चाहिँ स्टडी गर्नु होला। र अर्को चाहिँ 60-40को जुन कुरा थियो, अब सरकारले त्यतिखेर 75-25को एग्रिमेन्ट गर्ने अनि विधेयक चाहिँ 50-50को ल्याउने, यही चाहिँ यो समस्या थियो कि त्यतिखेर। त्यसकारण अघि सुमन मानेजीले भनेको कुरा चाहिँ हामीले त्यो सम्झौताको बारेमा के भयो त, कहाँनिर चाहिँ यो के अरे विधेयकमा समेट्ने हो, किन सम्झौता गरेको त, विधेयकमा किन तल चाहिँ अङ्क ल्याएको त भनेर हामीले पटक पटक चाहिँ के अरे एकदम गरमा गर्मी बहस हामीले गरिसकेको विषय थियो। र त्यसलाई पनि सरकार पनि धेरै स्ट्यान्डमा नल्यायो, अलिक लचिलो बन्नु पऱ्यो र आन्दोलन गर्ने चाहिँ शक्तिलाई पनि केही त एड्रेस गर्नु पऱ्यो भनेर हामीले 60-40 भनेर बिचको चाहिँ बाटो हामीले अवलम्बन गरेर चाहिँ हामीले यो चाहिँ यो निकास यो हुनसक्छ है भनेर महासङ्घका साथीहरूलाई त मैले प्रश्न भने 60-40 भन्दा माथि हुँदैन, राम्रो पनि हुँदैन, तोके बमोजिम यो पनि हुँदैन, पछि चाहिँ धोका हुन्छ, जति पाउँछ दुःख गरेको साथीले पाउन त, तर यो विषयमा 60-40 नै हुन्छ है साथी भनेर मैले प्रश्न बनाएको थियो। अब पछि मन्त्रीज्यूसँग पनि सहमति भएको थियो, पछि फेरि त्यसले तोके बमोजिम भनेर फेरि बटारियो। त अन्ततोगत्वा 3-4 दिन पछाडि 60-40 ओके भन्ने कुरा चाहिँ अब मन्त्रीज्यूले भनिसकेपछि त्यो कुरालाई हामीले चाहिँ सही निर्णय गराएर छौँ उपसमितिले भन्ने कुरा अहिले चाहिँ त्यो कुरा चाहिँ क्लियर भयो नि त। त्यसकारण कतिपय हाम्रो निर्णयहरू चाहिँ सबै बाहिर गएको छैनन्, कतिपय हामीले निर्णय गर्दा गर्दा हामीले पनि कन्फ्युज हुन्छ नि, तर त्यही दफामा बसेर पढेपछि हामीले चाहिँ निर्णय गरेको चाहिँ ठिकै रहेछ भन्ने पनि लाग्छ। तर एउटा एउटा बुँदामा गर्दाखेरि हामीले पनि कन्फ्युज भइरहेको हुन्छ कि हामी त कन्टिन्यू यसैमा लाग्दा लाग्दै पनि कन्फ्युज भएको देखिन्छ। तर अब एउटा विषय ठ्याक्कै सुनेपछि त कहाँ हुन्छ, तर्क वितर्क आउँछ नि। तर पनि मेरो आग्रह के भन्दाखेरि सरकारले यसलाई चाहिँ नि अब जसरी 60-40मा सहमति गराउनु भयो, यो बढुवाको बारेमा पनि अब यो विषयमा खास गरी कानुनले चाहिँ मिल्ने नमिल्ने विषय र हामीले हिजो चाहिँ उपसमितिले के भनेर त्यति लामो छलफल गरेर चाहिँ कुन स्पिरिटमा चाहिँ के हामीले चाहिँ निर्णय गरे हो र अहिले चाहिँ नयाँ प्रस्ताव भएको जुन विषय छ त्यो विषय चाहिँ कहाँनिर चाहिँ के अरे गाँठो पर्या हो त, त्यो गाँठो कसरी फुक्छ त, त्यो विषयमा चाहिँ मन्त्रालयले पनि चाहिँ वर्क गर्नु, थोरै वर्क गरेर अब कानुनले पनि अलिकति वर्क गरेर नमिलेको भाषाहरूलाई मात्रै
अरूको पर्दैन, अब सक्यो। होइन, मन्त्रीले समयमा, मन्त्रीले अन्तिम समयमा दियो,
टुङ्ग्याएर यसलाई चाहिँ अन्तिम रूपतिर आजबाट प्रतिवेदन लेख्न, सभापतिज्यू प्रतिवेदन चाहिँ लेखनको काम चाहिँ थाल्ने गरी चाहिँ यसले चाहिँ कति लामो समय चाहिन्छ मलाई लाग्छ अब भोलि टुङ्ग्याउँदा आउँछ भन्छु म।
अन्तिम समय दियो।
अब मन्त्रीजीलाई कति टाइम छ मन्त्रीजीले भन्नु होला। अब चाहिँ यो विषय चाहिँ अब अन्तिम चरणमा छौँ, यति चासोको साथ हेरेको विषय छ। हामी जिल्ला जाँदाखेरि चाहिँ यो चाँडै सक्नुपर्ने किन रोकिरहेको, किन रोकिरहेको भनेर सबैले चाहिँ के अरे चासोको साथ हेरेको अवस्था छ। यसलाई जस्तो विद्यार्थीहरूको हकहितको बारेमा हामीले कुरा गरेन भन्ने पनि छैन। विद्यार्थीहरूको हकहितको निमित्त शिक्षकहरूको योग्यताको मापदण्ड यहाँ हुनुपर्छ भनेर हामीले भनेका छौँ। इसिडीको पनि हामीले योग्यता तोकेका छौँ, किनभने योग्यता पुगेको टिचरहरूले पढाउँदाखेरि यसै पनि अलि चाहिँ क्वालिटी एजुकेसनमा अलिकति मिट गर्छ, एउटा वातावरण बन्छ भनेर चाहिँ चिन्तित भएर यो समितिले काम गरेकै अवस्था पनि छ। त्यसकारण अब यो विद्यार्थीहरूको बारेमा चिन्तै छैन, यो अन्य स्टेक होल्डरको बारेमा हामीले चासो राखेनौँ, सरकारले राखेनौँ भन्ने विषय होइन। थुप्रै स्टेक होल्डरसँग हामीले छलफल गरेर चाहिँ उपसमिति त्यो नतिजामा पुगेको कुरा पनि जग जाहेर सबैलाई छँदैछ। त्यसकारण यो विषय चाहिँ अब सभापतिलाई अर्को बैठकमा चाहिँ त्यहाँ भइरहेका गतिविधिहरू के के भयो त त्यो विषयमा मान्य सदस्यहरूको जानकारीको लागि पहिले सभापतिले राखेर त्यसपछि प्रस्ताव चाहिँ मन्त्रालयको तर्फबाट आउँदा बेटर हुन्छ भन्ने लाग्छ। त्यसो भयो भने यहाँ कन्फ्युजन हुन जस्तो लाग्छ। अघि चाहिँ अब मान्य श्यामजीले चाहिँ श्याम घिमिरेजीले चाहिँ प्रस्ताव गरेपछि फेरि चाहिँ त्यहाँ अलिकति अड भएको जस्तो अब त्यस्तो भयो नि त, फेरि सचेतकज्यू भनेर सम्बोधन गरिसकेपछि फेरि त्यसले पनि अब यो एक खालको प्रोसेसमा अलिकति क्वेसन त उठ्ने नै भयो, त त्यसलाई पनि अन्यथा नलिकन यसलाई सकारात्मक सदस्य पनि हो, तर सदस्यको हैसियतमा बोलाउनु पऱ्यो भन्ने कुरा सदस्य साथीले राखेको कुरा चाहिँ मेरो यसमा समर्थनै छ है।
उहाँ त यो समितिको सदस्य नै हो नि।
पद जोसुकैको होला जहाँ छ नि त, पार्टीको आन्तरिक रूपमा चाहिँ हाम्रो प्रमुख सचेतक हो, उहाँले पार्टीभित्र रुलिङ गरेर आफ्नो ठाउँमा छ, तर समितिमा सदस्यको हैसियतले उहाँलाई चाहिँ भूमिका दिने कुरामा पनि हामीले चाहिँ अब अलिकति चाहिँ कहिले कहिले चाहिँ रड्किन्छ नि त, त्यो नरड्किन अब अर्को बैठकमा चाहिँ मिलाएर सभापतिले चाहिँ के अरे यो निकास दिने कुरामा अगाडि बढ्नुहुनेछ मलाई लाग्छ। यति हामीले अघि चाहिँ परामर्श समितिको बैठकमा छलफल गर्दाखेरि खास गरी मान्य छविलालजीले धेरै भत्किने गरी चाहिँ छलफल नगरौँ, यो उहाँले चिन्ता जो व्यक्त गर्नुपर्छ, हाम्रो चिन्ता पनि त्यहाँनिर छ। बढी चलायौँ भने लहर तान्दा पहरो भत्किन्छ भन्छ नि, यही हुने अवस्था आयो भने त विधेयक आउँदैन नि त, अनि रातो पिरो हुनुपर्ने, अनि चाहिँ के अरे यो कसैले कसैको लागि गरेको जस्तो होइन नि त, सिङ्गो देशको लागि र जनताको लागि र सिङ्गो चाहिँ हाम्रो नानीहरूको भविष्यको लागि हामीले छलफल गरिएको विषयलाई चाहिँ हामीले चाहिँ के अरे हृदयङ्गम गरेका छौँ। त्यसकारण मैले मात्रै गरेँ भन्ने गर्व कसरी नगरे हुन्छ, हामी सबैले सामूहिक रूपमा चाहिँ के अरे हाम्रो प्रयास छ।
त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक चाहिँ के अरे सबैले लिनुपर्छ भन्ने मेरो भन्नु छ। त्यसकारण अब मन्त्रीजीले नै टाइम मागिसकेपछि कति टाइम दिने हो, एकदम सर्ट टाइम गरेर चाहिँ यसलाई टुङ्ग्याएर हाँसी खुसी गर्न रातो पिरो नभइकन कमसेकम यो विधेयक चाहिँ पारित गरेर चाहिँ के अरे पार्लियामेन्टमा पठाउन सकियोस्, त्यो मेरो सुझाव छ।
सहमति पनि राख्ने अब समय पछि अलि पछि अर्को बैठक गर्ने। अब आउनुहोस् है, तपाईँ यहाँ आउनुहोस् न, छिटो आउनुहोस्।
धन्यवाद।
माननीय सभापतिज्यू, अर्को मैले थोरै थपेँ है, उहाँले राख्नु होला। अब यो अर्थहीन अन्तहीन बैठकको आवश्यकता छैन। मैले माननीय सभापति ध्यान आकर्षण गरेँ। अब यहाँ के राख्ने कुरा होइन, त्यसो भएको हुँदाखेरि अब तिनवटा मात्रै प्रोसेस छ। एउटा यो अध्यादेश के यो चाहिँ फिर्ता लिएर माननीय मन्त्रीजी हुनुहुन्छ, सरकारले फिर्ता लिएर कानुन ल्याउने बाटो होइन। दोस्रो बाटो भनेको जहाँ जे विषय अल्झेको छ सहमति जुटाउने बाटो हो। सहमति जुटाउनु निम्ति बिहान पनि हामीले धेरै सहयोग गरेका छौँ। यो दल उदल भन्ने केही छैन। सरकारवालासित पनि हामीले कन्भिन्स गर्ने प्रयत्न गरेका छौँ। माननीय मन्त्रीजीले त्यो पनि बुझ्दा हुन्छ, धेरै हिसाबले आएको छ। अब बिहान पनि वार्ता भएको छ सरकारवालासँग, कहाँ अल्झेको चिज बुझ्नै सकिएन। त्यसो भएको हुँदाखेरि अब अर्को बैठक माननीय सभापतिज्यू जे विषयमा अल्झेर चाहिँ विषय छ त्यसको फाइनल गरेर मात्रै बोलाउनु होला। माननीय मन्त्रीजीले चाहिँ फाइनल गरेर आउनुहोस्। फेरि पनि अनुरोध छ, मन्त्रीजीले फाइनल गरेर आउनुहोस् सरकारको तर्फबाट होइन। त्यसपछि बल्ल चाहिँ त्यहाँ टेबल भएका विषयहरूमा हामीले के गर्ने हो गरौँला। सरकारको स्वामित्व नभइकन यो अगाडि बढ्दैन। सरकारको स्वामित्व चाहिँ माननीय मन्त्रीले ग्रहण गर्नुपर्छ। जे जे विषयमा अल्झेको त्यो त्यो विषयमा कि त चाहिँ सरकारले उठाएका कुरामा सहमति हो मन्त्रालय भने वार्ता गरेको छ, सहमति भनेर आउनु पर्यो।
भन्ने पर्यो।
कन्फ्युजनमा ल्याएर हालिदिने, त्यसपछि गएर बिहानै बैठक बेलुकै बैठक यस्तो चाहिँ नगरौँ। अब सभापतिलाई पनि अप्ठ्यारो होला, हामीले भन्ने तपाईँलाई नै हो। त्यसो भएको हुँदाखेरि यो टुङ्गो लगाएर मात्रै, विषयको टुङ्गो लगाएर मात्रै सरकारले टुङ्गो लगाओस्, टुङ्गो लगाएर मात्रै बैठक बोलाइयोस् भन्ने कुरा म राख्न चाहन्छु।
त्यसमाथि रहेर मान्य सदस्यजीहरूको जस्तो खालको धारणा अभिव्यक्त भएको छ। वास्तवमा प्रस्ताव र प्रस्तुति नै हामीले अलि परिपक्व ढङ्गले चाहिँ समिति समक्ष राखिएन छ वा मान्य सभापतिलाई नै भन्न पर्यो, तपाईँका तर्फबाट नै विषयवस्तुहरू त्यस रूपमा आएनन् भन्ने पर्यो। यो समितिका मान्य सदस्यहरूले धेरै धेरै गम्भीरतापूर्वक आफ्नो धारणा राख्नु भएको छ। मान्य सदस्यहरूको धारणाप्रति मेरो समर्थन छ। त्यो चासो चिन्ता जुन खालको थियो नि त्यो सम्मानजनक छ। मान्य सदस्यहरूकै भनाइमा सभापतिज्यूको जुन उत्साह थियो त्यो उत्साहका साथ सभापति अगाडि बढिरहनुहुन्छ। फेरि समय समयमा त्यसलाई खोज्नुपर्छ भन्ने पनि कुरा आयो। खैर जे भए पनि यो बैठकको सञ्चालनसँग जोडिएका विषय, प्रस्ताव प्रस्तुतिका कुरा, तयारीका कुरा, यी चिज कहीँ न कहीँ खामी छन् पछिल्लो बेलामा, जसले गर्दाखेरि विषय त्यस रूपमा आएको छ। नभए अहिलेसम्म यो खालको परिस्थिति थिएन, त्यो परिस्थिति आएकै थिएन, भएन। यतिको चाहिँ रातो पिरो हुन पर्या पनि थिएन। यो चाहिँ राम्रो भए छैन भन्ने कुरा यो प्रष्टै छ। अब यसबाट शिक्षा लिएर विषयवस्तुलाई ठिक ढङ्गले सुरक्षित ढङ्गले अवतरण गराउनेतर्फ ध्यान आकर्षित गर्नुपर्ने अहिलेको आवश्यकता छ र त्यसमा मान्य सभापतिजीलाई पनि मेरो आग्रह छ, मान्य मन्त्रीलाई आग्रह छ र मान्य सदस्यहरू सबैप्रति मेरो यो विनम्रतापूर्वक आग्रह छ। यो विषयवस्तुहरू आउँदाखेरि पनि कहाँबाट आउने, कसरी आउने, यो समितिको सचिवालयसँग सभापतिसँग कसरी आउने, यस्ता कुराहरू हुन्छन्। त्यसैले यो चिजमा ध्यान पुर्याउनु पर्ने देखियो कि यो खालको हामीले त्यसलाई अलिकति सहजीकरण गर्ने सबै जिम्मेवार मान्य सदस्यहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना तर्फबाट त्यो विश्वासका साथ त्यो वातावरण बनाउने त्यो पनि हुँदै आएकै छ। त्यो भएको छैन मैले भन्दिनँ, हुँदै आएकै छ। धेरै गम्भीरताका साथ मान्य सदस्यहरूले त्यसमा चाहिँ आफ्नो भूमिका खेल्नु भएको छ। र अब पछिल्लो विषयमा चाहिँ केही कुराहरू आए, केही केही विषयहरू जुन चर्चा भए त्यो परामर्श उपसमितिमा रहेको सन्दर्भ मान्य डिगबहादुर लिम्बूजीले पनि चर्चा गर्नुभयो। यस्ता कतिपय विषयहरू छन् जो प्रतिवेदनमा सम्बोधित छन्। हेर्नुहोस्, सरकारवालाले र जसले चासो लिइरहनु भएको छ नि उहाँहरूले त्यो प्रतिवेदन पढ्न पर्यो क्या। पहिले विधेयक पढ्न पर्यो, त्यसपछि प्रतिवेदन पढ्न पर्यो। अब यो केही चाहिँ नगरिकन सबै कुरा एउटै दफामा खोजेर पाइन्छ कसरी? तत्त विषयहरू कुन कुन दफामा सम्बोधित छन् भन्ने त थाहा पाउनु पर्यो नि। जसले जहाँ भनिदिन्छ सरकारवालाले उचालिदिन्छ, ल्याइदिन्छ, त्यसपछि त्यसै आधारमा विषय बनाउनु खोजेर विषय बन्दैन सभापतिज्यू।
विषय बन्ने त आधारहरू हुन्छन् होला नि। यहाँ प्रतिवेदन प्रस्तुत भइसके पछाडि प्रतिवेदनमा केही प्रशासनिक, केही प्राविधिक, केही चाहिँ तपाईँको कानुनी कुरा, केही व्यवहारमा नमिल्ने खालका कठिनाइ हुन्छ नि प्रशासनिक हिसाबले, त्यसको पहिचान गरौँ प्रतिवेदनभित्र पनि। र बाहिर दुईटा विषय त छलफल गर्न बाँकी नै थियो भनियो, त्यसको पहिचान भयो नि। पहिचान सचिवालयले गर्यो, समिति समक्ष ल्यायो, समितिले त्यसलाई अपनत्व दियो, स्वीकार गर्यो, ठिक हो, यी विषय चाहिँ पहिचान गरिए भन्यो। पहिचान गरिएपछि छलफल भयो नि त, त्यसपछि त्यसलाई पनि त निष्कर्षमा पुर्याइयो। थप पहिचान, थप विषयहरू आयो भनेदेखि त त्यो अपनत्व लिन पर्दैन सचिवालयले, यो समितिले पर्दैन। मलाई लागेको विषय मैले अगाडि सार्ने, अर्को मानिसले लागे अर्काले सार्दै जाने हो भनेदेखि अनि के हुन्छन् ती विषयहरू त्यसै गरी चाहिँ प्रवेश पाउन सक्छन्, त्यसै गरी विषय बन्न सक्छन्। ततत विषयहरूमा छलफल गरेर निष्कर्षमा पुर्याउन सक्ने वातावरण र परिस्थिति बन्छ। हाम्रा आफ्ना पनि त धारणा होलान्, तर साझा धारणालाई साझा निष्कर्षमा पुर्याइएको न हो। त्यस कारणले गर्दाखेरि माननीय सभापतिज्यू, अस्तिको बैठकमा पनि हामीले के भनेका थियौँ भने विषयवस्तुहरू जो यी पहिचान गरिएका विषयमा छलफल गरेर एउटा साझा निष्कर्षमा निर्णयमा पुगिएको छ, ती चाहिँ सुरक्षित रहून्, ती लग भए। तर अब मान्य मन्त्रीजीले नै यसलाई अलिकता चाहिँ थप वातावरण बनाउनका निम्ति सबैको अझै अझै धेरै चाहिँ सरोकारवालाहरूको चाहिँ अपनत्व लिने गरी, प्राप्त हुने गरी त्यो परिस्थिति बनाएर अगाडि बढाउनु त आजलाई स्थगित गरौँ भनिसके पछाडि त्यसलाई त हार्दिकतापूर्वक यो समितिले स्वीकार गर्यो नि। त्यो त वातावरण बनाउने प्रयोजनका निम्ति थियो। अझै सम्बन्धित जहाँ जहाँ सरकारवालाहरू हुनुहुन्छ हामीले चिनेनौँ नि त, समितिले चिन्ने कुरा त भएन। समितिलाई आवश्यक भएको भए यही समितिले कुनै उपसमिति, कुनै कार्यदल केही बनाउँदो हो नि त। हामीले त सरकारलाई चिन्ने भयौँ, हामीले समितिको सभापतिलाई चिन्ने भयौँ क्या। अरू केही जरुरी हुने हो भनेदेखि त समितिले नै अर्को केही कार्यदल बनाउला, केही उपसमिति बनाउला, कसैलाई जिम्मा देला। त्यस्तो होइन र हाम्रो अभ्यास हुनुपर्ने त्यो होइन र। या त सरकारले भन्न पर्यो, सरकारलाई हामीले जान्ने भयौँ, मान्य मन्त्री यहीँ हुनुहुन्छ, या सभापतिले जान्न पर्यो। तसर्थ यस्ता कतिपय चिजहरू छन्, यसलाई तरिका मिलाइएन भनेदेखि नि, त्यो एउटा दायराभित्र ल्याइएन भनेदेखि समितिका विषयहरू के हुन्छन्, समितिका विषयको औचित्य के हुन्छ, छलफलमा पुर्याएर निर्णय गरिसके पछाडि त्यसको अपनत्व कसरी हुन्छ, त्यो सुरक्षित कसरी हुन्छन्, थप विषय कसरी अगाडि बढाइन्छ, यी सबै चिजमा चाहिँ जिम्मेवार बन्न पर्यो। अब यहाँ हामी कुनै आवेग उत्तेजनामा जानुपर्ने केही आवश्यकता पनि छैन। हामी सबै बसेर बडो चाहिँ हार्दिकताका साथ विमर्श गर्ने, यो त एक ढङ्गले भन्ने हो भनेदेखि मन्थन गर्ने थलो न हो। तर यी सबै चिजहरू पनि यो विधिसम्मत ढङ्गले विषयहरू आउन पर्यो, विमर्श हुनु पर्यो, अगाडि बढ्न पर्यो। यो हिसाबले अगाडि बढौँ। अब अहिले माननीय डिगबहादुर लिम्बूले पनि त्यो सन्दर्भ, त्यो प्रसङ्ग उठाउनु भएको छ। मान्य सभापति, कतिपय विषयहरू चाहिँ प्रतिवेदनमा सम्बोधित छन्, कतिपय विषयहरू सरकारले आफैले चाहिँ सम्बोधन गर्नका निम्ति प्रक्रिया अगाडि बढाइसकियो भनेर जिम्मा लिएका विषय छन्। कतिपय विषयहरू यस्ता छन् जो चाहिँ नियमावलीको माध्यमबाट चाहिँ तपाईँको गर्न सकिने चिजहरू छन्, सरकारका तर्फबाट हामीले त्यसो गर्छौँ भन्ने कुरै आएको छ। त्यसैले सबैलाई विषय बनाउनु पर्ने कुनै आवश्यकता होइन। यसमा चाहिँ तपाईँको अलिकता क्लियरिटी पनि चाहियो, के प्रष्टता पनि चाहियो। सरकारवालाहरू जिम्मेवार छैनन् भन्ने हो, सरकारवालाहरूले बुझेका छन्, जिम्मेवारै छन्। अहिलेसम्म त त्यो खालको दबाब थिएन त, त्यो खालको चाहिँ तपाईँको देखिएको थिएन। त्यसैले जति भएको छ यो समितिले गरेको काम, उपसमितिले गरेको कामलाई समितिले अपनत्व लिइसके पछाडि यो साझा ठाउँमा पुगेको छ, साझा निष्कर्षमा पुगेको छ। यसले थोरै भए पनि हाम्रो विद्यालय शिक्षाको समग्र यसको गुणस्तरमा यसले चाहिँ योगदान पुर्याउने प्रकृतिको छ। अरू सरकारवालाले आम जनताले के भनेका छन् भन्नेतिर जाउँ न त, त्यसो भए सर्वेक्षण गरौँ न, के ठिक के ठिक के बेठिक। एउटा इस्युमा समाएर त्यसलाई चाहिँ पोजिसन बनाउनु कुनै पनि हिसाबले त्यो चाहिँ उचित हुँदैन, उपयुक्त हुँदैन। यसलाई ठन्डा दिमागले सोचौँ। म त भन्छु चाहिँ तपाईँको सरकारवालाहरू ठुलो स्टेक होल्डर बनेको शिक्षक महासङ्घ, अघि मान्य सदस्यले भनेको मेरो पुरा सहमति छ। हामीले त्यत्रा विषयहरू शिक्षक महासङ्घको सुझाव अनेक लिएर चाहिँ बसेर विमर्श गरेर चाहिँ छलफल गरेका छौँ। मैले अझै कतिपय बेलामा मान्य सदस्यहरूलाई आग्रह पनि गरेँ, अमुक अमुक सरकारवालाहरूको कागज लिएर चाहिँ तपाईँको दफा उपदफामा चाहिँ छलफल गर्ने, दफावार छलफल गर्ने तरिका राम्रो होइन होला पनि भने मैले, र पनि त्यसरी गरिएको छ। पछि हेर्नुहोस्, उहाँहरूकै संस्थागत स्वास्थ्यलाई पनि प्रतिकूल हुन जान्छ।
म त उहाँहरूप्रति पनि चिन्तित छु। मुख्य स्टेक होल्डरले आफ्नो सरोकारको विषयलाई मात्रै सामनेमा राखेर यो खालको चिज गर्न खोजियो भनेदेखि वास्तव उहाँहरूकै लागि चाहिँ राम्रो हुनेवाला छैन, त्यो उचित हुँदैन, उपयुक्त हुँदैन नि त। यो त्यो समग्रतामा हेर्न पर्यो, सोच्न पर्यो, यो ढङ्गले हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मान्य सभापतिज्यू, यसमा तपाईँको पहलकदमी चाहियो, तपाईँको नेतृत्व हो यो समितिमा भनिसके पछाडि आवश्यक वातावरण बनाउनुहोस्। त्यसका निम्ति समितिका मान्य सदस्यहरूले हाम्रा तर्फबाट कहिले असहयोग भएको छैन, सदैव हामी चाहिँ सहज छौँ, सहजीकरण गरेका छौँ। कहाँ कहाँ थियौँ, मान्य रेखा शर्मा दाङमा हुनुहुन्थ्यो, एउटा शोकमा पुग्नु भएको बेला थियो, हिजै पनि कुरा भइरहेको थियो, पर्सि राखौँ न, राख्दा कसो होला, अन्तिम अन्तिम बेलामा सबै मान्य सदस्यहरूको आफ्नै उपस्थितिमा यो कामले चाहिँ बिट मार्ने परिस्थिति बनोस् भन्ने त सबैको चाहना हुन्छ नि। अझै अरू मान्य सदस्यहरू कति चाहिँ छुट्नु भएको छ, तर आज नै गर्ने भनिसके पछाडि उहाँ चाहिँ ती आफ्ना त्यति संवेदनशील कामहरूलाई पनि चाहिँ तपाईँको छाडेर आउनुभयो, तर अप्ठ्यारो त पर्यो। यो सबैको सरोकारको विषय होइन र। यस्ता कतिपय चिजहरू हुन्छन् जसलाई हामीले चाहिँ ख्याल गर्नुपर्छ, हेक्का राख्नुपर्छ। शब्द शब्दमा नै चाहिँ त्यसपछि चाहिँ आवेग उत्तेजनामा आउने तरिका, त्यो तरिका त्यो गलत हुन्छ। संयमता, धैर्यताका साथ जस्तै पेचिला विषयलाई पनि समाधानमा पुर्याउन सकिन्छ। अझै जिम्मेवार साथीहरूले, अझै अगुवा साथीहरूले त झनै जिम्मेवार बन्न पर्यो नि, यसतर्फ ध्यान पुग्नुपर्छ। र मान्य डिगबाजीले अघि चर्चा गर्नुभएको छ, यसलाई पटक पटक समय लिएर आउनु मनासिब हुँदैन। मान्य सदस्यहरूले यति कुरा राख्दा, यति आग्रह गर्दा गर्दै पनि म मान्य सभापति र मान्य सभापतिज्यूको माध्यमबाट सबै मान्य सदस्यहरूलाई आग्रह गर्छु, मान्य डिगबाजीले अन्तिम पटक अझै केही वातावरण बनाउनका निम्ति थप चाहियो भनेर सरकारले समय मागै गरेपछि अब यसलाई किन अन्यथा लिन र एकपटकलाई हामीले त्यो समय उपलब्ध गराउँ भन्ने उहाँको भाव मैले बुझेँ। त्यस कारणले गर्दाखेरि त्यो समय उपलब्ध गराउँ, तर विषयवस्तु नयाँ नयाँ पहिचान गर्ने, नयाँ नयाँ ढङ्गले विषयले चाहिँ प्रवेश गराउने त्यो काम चाहिँ नहोस् भन्ने कुरामा मान्य सभापतिज्यूको ध्यान आकर्षित होस्। यसलाई गम्भीरताका साथ मान्य सभापतिज्यूले लिनुपर्छ। धन्यवाद मान्य सभापति।
धन्यवाद। मेरो राख्नु के।
ज्यू, मन्त्री, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, अब अस्तिको बैठक हामीले स्थगित भयो माननीय मन्त्रीज्यूको आग्रहमा, मेरो पनि आग्रह थियो र त्यो विषयमा मैले अलिकति भन्नै पर्ने भएको छ। हामीले मूलभूत रूपमा यो विधेयक बनाउँदै गर्दा एउटा मेजर स्टेक होल्डरको रूपमा शिक्षक महासङ्घलाई स्वीकार गरेकै अवस्था हो। शिक्षक आन्दोलनको प्रभाव हाम्रो विधेयकमा नपरेको अवस्था होइन, पर्याप्त मात्रामा परेको छ। सरकारले 9 बुँदे सहमति गरेर शिक्षक आन्दोलनलाई स्थगन गरेको अवस्था र विधेयक 15 गतेभित्रमा ल्याउँछौँ भनेर कागज गरेको अवस्था हो। अब शिक्षक महासङ्घको यसमा कुनै प्रभावै पर्नु हुँदैन। यो विधेयकमा शिक्षक महासङ्घको कुनै अर्थ नै छैन भन्ने हिसाबले जुन ढङ्गले यहाँ व्याख्या गर्न म तयार छैन। शिक्षक महासङ्घको पर्याप्त प्रभाव परेको छ र कतिपय विषयहरू हामीले शिक्षक महासङ्घका कुराहरूलाई स्वीकार गरेको अवस्था हो यो विधेयकमा। र योभन्दा अगाडि 9वटा 9 बुँदे सहमति गरेर सरकारले त्यो लागू पनि गरेको अवस्था हो। यो यथार्थलाई पहिला मान्य सदस्यहरूलाई म स्वीकार्न, यसलाई म निवेदन गर्छु। दोस्रो कुरा भनेको के हो भने विधेयक निर्माण गर्नु भनेको राजनीतिक विषय पनि हो, विशुद्ध प्राविधिक र कानुनी विषय मात्रै होइन। यो केही राजनीतिक पनि हो, केही कानुनी विषय पनि हो र केही प्राविधिक विषय हो। यो यथार्थलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँलाई चाहिँ अस्ति हामीले मूलभूत रूपमा 60-40 आन्तरिक र खुल्लाको विषयलाई लिएर त्यहाँ बहस अड्किँदै गर्दा त्यसलाई माननीय सभापतिज्यूले यसलाई यो विषयलाई लक गर्ने गरी, कुनलाई 60-40 को खुल्ला र आन्तरिकको विषयलाई लक गर्ने, मैले बुझेको है, मैले बुझ्न गल्ती गरेको भएदेखि त्यो म क्षमा याचना गर्छु।
मैले बुझेको चाहिँ कुरा त्यो थियो, त्यो विषयलाई लक गर्ने गरी भनेर उहाँले प्रस्ताव गर्नुभयो। हामी सबैले टेबल ठोकेर यसलाई समर्थन गऱ्यौँ। ठिक छ, त्यो विषयमा यो 2-4 दिनदेखि हामी सहमतिको प्रयत्नमा रहँदै आयौँ। मेजर स्टेक होल्डरलाई चिडाएर विधेयक ल्याएर मात्रै अर्थ हुन्न भन्ने हिसाबले मेजर स्टेक होल्डरसँग पटक पटकका वार्ता मन्त्रीजीले पनि गर्नुभयो, सभापतिजीले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ। पटक पटकका बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई 60-40मा सहमति गरायौँ, योभन्दा परतर्फपट्टि जान सकिने अवस्था छैन भनेर। अब अर्को कन्सर्नको विषय, धेरै कन्सर्नका विषयहरू छन् उहाँहरूका, लगभग मलाई लाग्छ 15-16वटा बुँदामा उहाँहरूको कन्सर्नको विषयहरू छन्। अब तर मेजर विषय भनेको दुईवटा थिए, एउटा यो विषय र अर्को बढुवाको विषय। अब उहाँहरूले यो दुइटै विषयलाई तोकिए बमोजिम भनेर राखिदिनुहोस् भन्नुभएको थियो। तर एउटा विषय हामीले 60-40मा चाहिँ यो प्रवेश के अरे 60-40मा टुङ्ग्याउँदै गर्दा, उहाँहरूकै सहमतिले नै टुङ्ग्याउँदै गर्दा, त्यसपछि मन्त्रीजीसँग नि म मन्त्रीजीसँग नै बारम्बार कन्ट्याक्टमै थिएँ, कहिलेकाहीँ सभापतिजीसँग पनि कन्ट्याक्ट हुन्थ्यो। कन्ट्याक्टमा चाहिँ हुँदाखेरि कम्तीमा एउटा विषय उनीहरूको पनि मानिदिने, एउटा विषय हाम्रो कुरा पनि समितिको कुरा पनि मान्ने भन्दाखेरि 60-40 उनीहरूले यो विषय मान्ने, बढुवाको विषयमा उनीहरूको कुरा पनि राखिदिने भन्ने विषयमा एक प्रकारको सहमति भएर मैले सभापतिज्यूलाई आग्रह गरेँ, मैले नै आग्रह गरेँ हो अब बैठक राखौँ र नलम्ब्याउँ पनि भन्ने हिसाबले हो। अब यहाँ कुरा के भयो भने हाम्रो परामर्श समितिको बैठकमा अलिकति कुरा अझै पनि परामर्श मलाई जहाँसम्म लाग्छ बाँकी छ, परामर्श टुङ्गिएको अवस्था छैन र राजनीतिक विषय पनि हो यो। हामी सबै आफ्ना दलबाट प्रतिनिधित्व गर्छौँ, कसैलाई आफ्नो दलीय स्वतन्त्रता होला, जे निर्णय गर्दै पनि हुने स्वतन्त्रता पनि होला, तर सबै पार्टीमा त्यो अवस्था हुँदैन, दलको नियन्त्रण हुन्छ दलीय व्यवस्थामा। त्यसले गर्दाखेरि हामीले स्टेक होल्डरसँग पनि थप परामर्श गरेर जसरी 60-40मा अस्ति मनायौँ, 3-4 दिनको ग्याप रहँदाखेरि त यसले त एउटा सकारात्मक वातावरण त निर्माण गर्यो नि त, हामीले भनेकै वातावरणमा ल्यायो नि त भन्दाखेरि अर्को कुरा भनेको चाहिँ के छ भनेदेखि यो त्यसले गर्दाखेरि हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेरै। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा पनि के गऱ्यौँ कुनै त्यो मैले राम्रोसँगले बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउन पर्छ मिलाउँ, अलिकति थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ र अरू विषय त सबै मिलेकै छ, त्यही अनुसारले टुङ्ग्याउँला। धन्यवाद।